पश्यतां सर्वभूतानां स्थापयामास लीलया। भगवानले 7 दिनसम्म तम शैलम त्यो अत्यन्तै ठुलो गोवर्धन पर्वतलाई के गर्नुभयो? हातमा उठाइरहनुभयो। सातौं दिनसम्म मेघ वर्षेको वर्षै भयो, जल वर्षा भएको भई भई राजन जब सातौं दिन परिपूर्ति भयो, अब त मेघहरूसँग जति पानी थियो भएको पानी सारा पृथ्वी मण्डलमा झारिदिए, मेघहरूसँग पानी भएन, पानी पर्न बन्द भयो। भगवान कृष्णले के गर्नुभयो? स्थापयामास लीलया। राजन जसरी जस्तो प्रकारले पहिला ती गोवर्धन पर्वत हुनुहुन्थ्यो, जसमा बस्नु भएको थियो, भगवानले त्यहीँनिर के गर्नुभयो? गोवर्धन पर्वतलाई राखिदिनु भयो। सन्तहरूले यस्तो अलौकिक व्याख्या गर्नुभएको छ कि राजन जब भगवान कृष्णले 7 दिनसम्म कमसेकम एउटै हातले के गर्नुभएको छ? गोवर्धन पर्वतलाई समाति उठाइरहनु भएको छ। अरूले त के गर्छन्? गोप गोपीहरूले लौरोले आफूसँग जे जे थियो, कसैले हात लगाएका छन्, कसैले लौरोले समातिरहेका छन्। महाराज सबैले के गर्छन्? एकछिनमा हात गल्छ, एकछिनमा हात तल झार्छन्, फेरि लौरो लगाउँछन्। तर भगवान कृष्णले अनवरत रूपमा के गरिरहनु भएको छ? हात लगाइरहनु भएको छ, त्यही पनि कान्छी औँलो। गोपवासीहरूले विचार गर्न लागे, यी भएर यिनले के गरेका छन्? एकछिन पनि फुर्सद पाएनन् भन्ने विचार गरेर ती गोप गोर्पहरूले भन्दैछन् भगवानलाई, कृष्ण कन्हैया तिमी कति हात लगाइरहेका छौ, एकछिन छोडिदेऊ, हामी समाउँछौँ, हामी यत्रा छौँ। भगवान कृष्णले मानौ कि छाडिदिन मात्र लाग्नु भएको थियो, ती गोप गोपीहरूको लौरो भाँचिन लागे महाराज। अब ग्वार ग्वार भनेर भगवान कृष्णको शरणमा पर्न लागे। भगवान कृष्णले पुनः जसरी समाउनु भएको थियो त्यसै गरी समाएर 7 दिन 7 रातसम्म के गर्नुभयो? रक्षा गर्नुभयो। कृष्ण कन्हैया लालको
जय हो।
राजन। उता इन्द्रजी अब त गोकुल वृन्दावन सारा के भयो? जलले डुबेर तहस नहस भइसक्यो होला भनेर हेर्नका लागि भनेर आए। आउँदाखेरि त सारा जस्ताको तस्तै छन्, भगवान कृष्णका साथमा खेलिरहेका छन्। राजन यो लीलालाई देखेर नन्द बाबासँग ती गोपवासीहरूले भन्दैछन्, अरे बाबा तिम्रो घरमा त भगवान परब्रह्म आउनुभयो जस्तो छ। किनभनेदेखि बच्चादेखि पहिले पहिला भन्थे, पुतना मार्दाखेरि पनि ती गोप बालकहरूले भनेका थिए, त्यो धेनुकासुर आदि नाम गरेका राक्षसहरूलाई मार्दा पनि हाम्रा फुच्चीहरूले भन्थे, बालकहरूले भन्थे कि त्यो त अरू कसैले मारेको होइन, भगवान्ले नै मार्नु भएको, कृष्णले नै मारेको हो भनेर भन्थे। तर हामीलाई विश्वास लाग्दैन थियो, त्यति सानो बच्चाले कसरी मार्न सक्छ, भगवान परब्रह्मले आएर हामीलाई रक्षा गरिरहनु भएको छ जस्तो लाग्थ्यो। तर अहिले त हामीले आफ्नो आँखाले देखिरहेका छौँ, त्यति ठुलो पहाडलाई के गर्नुभएको छ भगवान्ले 7 दिन 7 रातसम्म हाम्रो आँखाको अगाडि उठाउनु भएको छ। वर्णन गर्दैछन्, यह सप्ताहायनो बालम करेणैकेन लीलयान् कथं बिभ्रत गिरवरं पुष्करं गजराणिवा। राजन त्यति ठुलो पर्वतलाई मानौ कि अत्यन्तै ठुलो हात्तीले एउटा सानो फुलको थुङ्गालाई आफ्नो शिरमा राखेको जसरी भगवान कृष्णले के गर्नुभयो, त्यति ठुलो पर्वतलाई कमसेकम एउटै हातले के गर्नुभयो, उठाउनु भयो सच्चिदानन्द भगवानको। त्यही भएर हेर्नुहोस्, ती सारा गोपवासीहरूले, ती सारा ब्रजवासीहरूले नन्द बाबासँग भन्दैछन्, हेर्नुहोस् नन्द बाबा, त्यही भएर तपाईँको छोरामाथि हाम्रो शङ्का छ। ती सामान्य बालक होइनन्, सामान्य बालक नसोच्नुहोस्। ततो नो जायते शङ्का ब्रजनाथ तवात्मजे। तब आत्मजे तपाईँको छोरासँग हाम्रो के छ शङ्का लाग्न लागेको छ अब तपाईँको छोरामाथि। किनभनेदेखि यदि सामान्य मनुष्य भएदेखि 7 दिनसम्म विचार गर्नुहोस्। यसरी के गर्दैछन्, सल्लाह गर्न लागिरहेका छन् महाराज। उता इन्द्रजीले जब थाहा पाउनुभयो कि अब त जलको एक थोपा पनि कहीँ बाँकी छैन, सारा जलहरू के भइसकेका छन्, समाप्त भइसकेका छन्। थाहा पाउने बित्तिकै इन्द्रले विचार गर्न लागे। इन्द्र आएर भगवान कृष्ण कन्हैयाको शरणमा आएर बिन्ती गर्न लाग्नुभयो, गोवर्धने धृते शैले आसारात्रक्षिते व्रजे गोलोकात आव्रजत कृष्ण सुरभि शक्र एव च। भगवान कृष्ण कन्हैयाको समीपमा आए इन्द्र महाराज, आएर बिन्ती गर्न लाग्नु भएको छ, विशुद्ध सत्वम तव धाम। भगवान हजुर कस्तो हुनुहुन्छ मैले चिन्न सकिनँ, जसले गर्दाखेरि मेरो घमण्ड भएका कारणले गर्दाखेरि भगवान हजुरले मेरै घमण्डलाई नाश गर्नका लागि यो लीला गर्नुभएको हो। भगवान क्षमा गरिदिनुहोस्।
नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। कृष्ण कन्हैया लाल गो नमस्ते नमस्तुभ्यं भगवते। भगवान हजुरलाई मेरो कोटि कोटि नमस्कार सती। इन्द्र आएर भगवान कृष्ण कन्हैयालाई स्तुति गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, हेर बाबु, तिमी को हौ? तिमी मेरा शिष्य हौ, मेरा छोरा हौ, मेरा नाति हौ, मेरा वंशज हौ। त्यही भएर मैले तिमीलाई क्षमा गरिदिएँ। स्थीयतां स्वाधिकारेषु युक्तैरवस्थं वरजितै। सबैभन्दा पहिला के गर, आफूसँग जति घमण्ड छ त्यो घमण्डलाई नाश गर। हेर, गर्ने भन्नेवाला सबै मै हुँ, तिमीले संसारमा केही पनि गरेको छैनौ। पानी वर्षाउनेवाला पनि मै हुँ, पानी नपार्नेवाला पनि मै हुँ, पार्नेवाला पनि मै हुँ। सारा संसारमा रहेका जति पनि जे जे उम्रेका छन् ती पदार्थहरू सबै उमार्नेवाला पनि मै हुँ। भगवान कृष्णले सम्झाउनु भयो र इन्द्रलाई सम्झाएर त्यहाँबाट पठाउनु भयो। सच्चिदानन्द भगवानको यहाँ भन्दै हुनुहुन्छ, जब ब्रह्माजी आउनुभयो, साक्षात् चतुर्मुखवाला ब्रह्माजी, तर भगवान नारायण भगवान कृष्णजीले एक वचन पनि फर्काउनु भएन, एक वचन पनि केही भन्नु भएन, बोल्नु भएन।
जय जय हो।
तर इन्द्र आउनुभयो, इन्द्रको यज्ञ निवारण गर्नुभयो, इन्द्रले पनि आएर प्रार्थना गर्नुभयो। तर इन्द्रलाई के भन्नुभयो? बाबु तिमी घमण्ड नगर, जाऊ गएर मेरो प्रार्थना गर। यहाँ साक्षात् सन्तहरूले यस्तो मार्मिक व्याख्यान गर्नुभएको छ कि महाराज भन्दै हुनुहुन्छ, सन्तहरूले भन्नुहुन्छ ब्रह्माजीले के गर्नुभयो, इन्द्रजीले के गर्नुभयो, दुईटामा अन्तर छ। ब्रह्माजीले के गर्नुभयो, के गर्नुभयो ब्रह्माजीले? त्यो गाईका बाछाहरू पनि लिएर जानुभयो, ती गोप बालकहरूलाई पनि लिएर गएर ब्रह्मलोकमा लगेर राख्नुभयो। तर इन्द्रजीले के गर्नुभयो? जल वृष्टि गराइदिनु भयो। ब्रह्माजीले वियोग गर्ने काम गर्नुभयो, इन्द्रजीले मिलाउने काम गर्नुभयो। सच्चिदानन्द भगवानको 7 दिन 7 रातसम्म ती सारा गोपवासीहरू कहाँ बसेका छन्?
जय जय हो।
त्यो गोवर्धनको फेदमा बसेका छन्, कृष्ण कन्हैयाको साथमा बसेका छन् महाराज। इन्द्रले त्यो पानी पारेर के गर्नुभयो? सबै गोप गोपीहरूको इच्छा थियो सधैँ भगवान कृष्णजी त गएर आफ्नो घरमा गएर सुत्नुहुन्छ, आफ्नो घरमा गएर बस्नुहुन्छ, हाम्रो घरमा आउनुहुन्न कहिले पनि। मानौ कि इन्द्रले जीले पानी पारिदिनु भयो, एउटा बहाना मिल्यो महाराज भगवान कृष्णसँग बस्ने। सारा गोपवासीहरू त प्रसन्नले गदगद भएका छन्, भगवान कृष्णका साथमा हामी बस्न भयौँ भनेर 7 दिनसम्म भगवान कृष्णसँग बसे। तर ब्रह्माजीले के गर्नुभयो? ती गोप बालकहरूबाट दूर गराइदिनु भयो। यही अन्तर छ महाराज। त्यही भएर भगवानले आज्ञा दिनुभयो तिमी जाऊ, र इन्द्र त्यहाँबाट फर्केर सरासर इन्द्रलोकमा जानुभयो। भनी शुभन कथा यस अध्यायबाट श्रीकृष्ण गोविन्द हरे।
हरे मुरारी हे नाथ नारायण वासुदेवं श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्ण कन्हैया लाल गो।
जय जय हो।
एकादश्यां निराहार समभ्यर्च्य जनार्दनं स्नातो नन्दस्तु कालिन्द्यां द्वादश्यां जलमाविशत। राजन नन्द बाबाले के गर्नुहुन्थ्यो? सधैँ एकादशीको दिन व्रतै बस्ने गर्नुहुन्थ्यो, व्रत गर्नुहुन्थ्यो। नन्द बाबाको सधैँ त्यो एउटा नियम थियो, एकादशी, आज एकादशी हो, हो नि, एकादशीको दिन व्रत बस्नुहुन्थ्यो। द्वादशीको दिन बिहानै गएर स्नान गरेर के गर्नुहुन्थ्यो? त्यो व्रतलाई परिपूर्ति गर्ने काम गर्नुहुन्थ्यो। एक दिन के भएछ भनेदेखि एकादश्याम निराहारम समभ्यर्च्य जनार्दनम। एक दिन के गर्नुभयो भनेदेखि एकादशीको दिन निराहार व्रत बस्नुभयो नन्द बाबा। बसेर के गर्नुभयो? द्वादशीको दिन कालिन्द्या भनेको यमुनाको तीरमा स्नान गर्नका लागि भनेर जानुभयो। द्वादशीको दिन जानुपर्ने, तर के गर्नुभएछ, रात्रि आधा रात भएको थियो, 12 बजेको थियो रातिको। यसो हेर्नुभएको उज्यालो उज्यालो देख्नुभयो, विचार गर्नुभयो, उज्यालो भइसकेछ भन्ठान्नुभयो। नन्द बाबा के गर्नुभयो, आधा रातमा स्नान गर्नु भनेर यमुनाको तिरमा जानुभयो स्नान गर्नका लागि भनेर। ती वरुणहरूले देखेछन् महाराज, ती वरुणहरूले, वरुणका सेवकहरू थिए, वरुणका सेवकहरूले नन्द बाबालाई यमुनाको तीरबाट उठाएर वरुण लोकमा लिएर जानुभयो। भोलिपल्ट उज्यालो भयो, उज्यालो भएपछि नन्द बाबा हुनुहुन्न। भगवान कृष्णले खोज्न थाल्नुभयो, कहीँ पनि छैनन् पिताश्री। कहाँ जानुभएको थियो भन्दा सधैँ द्वादशीको दिन स्नान गर्न जानुभएको थियो, आज पनि स्नान गर्न जानुभएको होला। खोज्दै खोज्दै यमुनाको तीरमा जानुभयो, कपडाहरू छन् तर नन्द बाबा हुनुहुन्न। भगवान कृष्णजी जलमा प्रवेश गर्नुभयो र वरुण लोकमा जानुभयो। कृष्ण कन्हैया लालको अजानता मामकीन मोढिना कार्यवेदिना।
जय जय हो।
राजन जब कृष्ण कन्हैया वरुण लोकमा जानुभयो, के गर्नुभएको थियो, वरुणहरूले, वरुणका दूतहरूले नन्द बाबालाई लगेर राख्नु भएको रहेछ। जब कृष्ण कन्हैया आएको टाढैबाट देखे पछाडि त्यहाँ जति सेनाहरू थिए सबै सेनाहरू उठेर भगवान कृष्णजीलाई स्वागत गर्न लागे। महाराज स्वयं वरुणजी आफ्नो आसनबाट उठेर भगवान कृष्णजीलाई लिएर गएर आफ्नो आसनमा राखेर सेवा पूजा गर्दै हुनुहुन्छ। नन्द बाबा तल बसेर हेरिरहनु भएको छ। अरे नन्द बाबा भन्ठान्दै हुनुहुन्छ, बाबु आउँदाखेरि मतलब छैन, जबरजस्ती आउँदिन भन्दा भन्दै लिएर आए, लिएर आएर यहाँ यसरी राखिरहेका छन्। तर छोरो आउँदाखेरि के गरेका छन्, उठेर सबैले स्वागत गरिरहेका छन्, मन्त्र पढिरहेका छन्। नन्द बाबालाई चकित लाग्न लाग्यो, अनौठो लाग्यो नन्द बाबालाई, बाबुको सम्मान छैन, छोरो आउँदाखेरि यस्तो गरिरहेका छन्। अन्तिममा भगवान कृष्णजीले भनिदिनु भयो, अरे तिमीहरूले के गरेका छौ यो? हात जोडेर भने वरुणजीले, हजुर किन यहाँ आउनुभयो? कृष्णजीले भन्नुहुन्छ, अरे मेरा पिताश्रीलाई तिमीहरूले बन्दी बनाएर लिएर आएका छौ। वरुणजीले हात जोडेर भन्नुहुन्छ, प्रभु हजुरको पिता भन्ने हामीले थाहा पाएको भने भएकोदेखि त हामी लिएर आउने पनि थिएनौँ, लिएर आएको भए पनि हामी यसरी राख्नेवाला थिएनौँ। भगवान हामीलाई थाहा थिएन। आनितोयं तव पिता तद भवान क्षन्तुमर्हसि। भगवान अजानताको साथमा हामीले लिएर आयौँ, हामीले जानेका भएदेखि लिएर आउने थिएनौँ, त्यही भएर प्रभु क्षमा गरिदिनुहोस् भनेर के गर्नुभयो, क्षमा माग्नुभयो र भगवान कृष्णजीलाई साथमा लाएर नन्द बाबा फेरि पुनः त्यही यमुनाको तिर हुँदै बाहिर निक्लिनुभयो। सच्चिदानन्द भगवानको। अब चाहिँ नन्द बाबालाई लाग्न लाग्यो, गाउँलेले पनि त्यही भन्थे, जहाँ गयो त्यहीँ अनौठो अनौठो लीला हुन्छ, जहाँ गए पनि किन एउटा मानवले गर्न सक्ने लीला कहीँ पनि भएको छैनन्। अब चाहिँ विचार गर्न लाग्नुभयो नन्द बाबाले र कुद्दै कुद्दै जानुभयो। सारा ती गोप बालकहरू जति गोपवासीहरू थिए सारा गोपवासीहरूलाई जम्मा गरेर भन्न लाग्नुभयो, अरे तिमीहरूले भन्थ्यौ मलाई विश्वास लाग्दैन थियो, तर आज त मलाई स्वतः विश्वास भएको छ, किनभने सारा वृत्तान्त श्रवण गराउन लाग्नुभयो। मलाई वरुणले लिएर गए, मेरो छोरा गएको, छोरा जाँदाखेरि त सबैले सेवा स्वागत गर्न लागे, सत्कार गर्न लागे। अन्तिममा हात जोडेर साक्षात् वरुणले हात जोडेर मलाई साथमा लगाएर पठाए भने मेरो छोरो पक्कै पनि भगवान नै हुनुहुन्छ। अब के गर्नुभयो? त्यसो भएदेखि नन्द बाबा हामी सबै गएर भनौँ, कृष्णसँग भनौँ, हामीलाई वैकुण्ठको दर्शन गर्न मन लागेको छ, गएर भनौँ भनेर सारा गोपवासीहरू के गर्न लागे, भगवान कृष्णजीको शरणमा आउन लागे। राजन आएर भन्छन्, भगवान यदि हजुर नारायण हुनुहुन्छ भनेदेखि हामी हजुरको पराक्रम हेर्न चाहन्छौँ, हामीलाई वैकुण्ठको दर्शन गराइदिनुहोस्। महाराज त्यो गोपवासीहरूले वैकुण्ठको याचना गर्न लागे। हे दूरम हरे राम नैता मग्ना कृष्णेन चोधृता ददृशोर ब्रह्मणो लोकम यत्रा क्रूरोध्यगात पुरा। महाराज भगवान कृष्णजीले भन्नुभयो, अरे ब्रजवासी हो, तिमीहरू वैकुण्ठ हेर्न चाहन्छौ? ब्रजवासीले भने पक्कै पनि चाहन्छौँ भगवान, किन नचाहने? वैकुण्ठ हेर्न चाहन पाइन्छ भनेदेखि कसले चाहँदैन? हजुरहरू नचाहने कोही हुनुहुन्छ? वैकुण्ठ हेर्न सबै चाहनेवाला छौँ हामी। ब्रजवासीले भने त्यसो भएदेखि काली दहको छेउमा हुनुहुन्थ्यो, हामफाला यहाँ हामफाला, म तिमीहरूलाई वैकुण्ठ लिएर जान्छु। ती पनि भगवानका अति भक्त थिए महाराज। भगवान कृष्णजीले एक वचन भन्नुभएको, दोस्रो प्रश्न कसैले सोधेनन्। गम गम के गरे, गएर ब्रजवासीहरू त्यो काली दहमा हाम फाल्न लागे। सच्चिदानन्द भगवान गो गएर हाम फाले। भगवानले त्यहाँबाट सरासर के गर्नुभयो, त्यो ब्रजवासी जति सारलाई वैकुण्ठमा निकालिदिनु भयो। सच्चिदानन्द भगवान गो कृष्ण कन्हैयालाल गो।
जय हो।
वैकुण्ठ लोक कस्तो छ वर्णन गर्दै हुनुहुन्छ।
सारा जो जो देख्नुहुन्छ चार हातवाला छन्, शङ्खचक्र गदा पद्म लिएका छन्। वैकुण्ठमा सेवा गर्नेले पनि यति भिडमभाड छ वैकुण्ठमा महाराज। वरदेखि ब्रजवासी हेर्दै गए। अब वृन्दावनतिर ब्रजमा के एउटा चलन हुन्छ, जसलाई देख्यो भने राम राम भन्ने हात जोड्ने, त्यसै गरिरहेका छन्। वैकुण्ठमा गएर राम राम भन्छन्, फर्काउनेवाला कोही पनि छैनन्। त्यहाँ कसले कसले राम राम फर्काउनु त्यहाँ? अब हेर्दै हेर्दै गइरहेका छन्, अगाडि बढ्छन्, हजारौँ मान्छे छन्, सबै हात जोडेर स्तुति गरिरहेका छन्। कसको स्तुति गरिरहेका छन्? भगवान नारायणको स्तुति गरिरहेका छन्। नारायण भगवान हेर्दै जानुभयो, ऋषि महर्षिहरू ब्रह्मा विष्णु प्रजापति आएर त्यहाँनिर स्तुति गरेर बस्नुभएको छ। भगवान के गर्नुभएको छ? शङ्ख गदा पद्मका साथमा शेषनागमाथि शयन गरिरहनु भएको छ सच्चिदानन्द भगवानको। राजन अब विचार गर्न लागे, तैपनि भगवानलाई भेटौँ भनेर अगाडि अगाडि गए। त्यो भिड छ, भिड छ, सबैतिर भिडै भिड मात्रै छ। राम राम भन्छन्, कोही बोल्दैनन्। ती ब्रजवासीहरूले अब विचार गर्न लागे, यो वैकुण्ठको केही पनि काम रहेनछ सच्चिदानन्द भगवानको। विचार गर्दैछन् ती गोपवासीहरू, अरे राम राम भन्दा पनि फर्काउँदैनन् भनेदेखि यो वैकुण्ठको के काम? गए, अब भगवान नारायण शयन गरिरहनु भएको थियो, भगवान भएको ठाउँमा त गए। त्यहाँ ऋषि महर्षिको टनाटन लाइन थियो। ऋषि महर्षिहरूले भने भगवानको छेउमा जान कोही पनि मिल्दैन सच्चिदानन्द भगवानको, जानका लागि रोकिदिए।
जय जय हो,
ऋषि महर्षिहरूले अगाडि जान दिएनन्। अब हात जोडेर आँखाबाट आँसु झारेर ती गोप गोपीहरूले भन्न लागे, महाराज के भन्छन्? भगवान हामीलाई बरु त्यही ब्रजवासी नै ठिक छौँ हामीलाई वृन्दावन नै ठिक छ, जहाँनिर प्रभु हजुरका साथमा खेल्न पाइन्छ, हजुरका साथमा घुम्न पाइन्छ, हजुर हाम्रो गाई चराएर हिँड्नुहुन्छ। यहाँ त के भएको छ? सारा वेदका ऋचाहरू पढिरहेका छन्, वेद पढिरहेका छन्, कसैले पनि वास्ता गर्नेवाला छैनन्। हजुर पनि व्यस्त हुनुहुन्छ, हामीलाई मुख अनुहार उठाएर हेर्नु भएको छैन एकचोटि पनि। भने हामीलाई यो कैलाश वैकुण्ठ चाहिएको छैन भगवान, हामीलाई त्यही ब्रजवासी बनाइदिनुहोस्, त्यही गोठालो बनाइदिनुहोस् सच्चिदानन्द भगवानको।
जय जय हो,
नन्दादयस्तुतं दृष्ट्वा परमानन्द निर्वृताः कृष्णं च तत्र छन्दोभिः स्तूयमानं सुविस्मिता। यसरी स्तुति गरिरहेको देखेर विस्मयचकित परेका ती गोपवासीहरूले फेरि प्रार्थना गरे र भगवानले ती गोपवासीहरूको इच्छालाई पुरा गर्नका लागि पुरा कालिया दहमा नै के गरिदिनु भयो, पठाइदिनु भयो सच्चिदानन्द भगवानको।
जय जय हो।
काली दहबाट बाहिर निक्लेर भन्छन्, हेर्छन् कृष्ण कन्हैया त्यहीँ मुरली बजाएर बसिरहनु भएको छ। त्यो रात अलिकति घटाइदिनु भयो। कृष्ण कन्हैया लाल गो सच्चिदानन्द भगवानको। आउँदाखेरि भगवान कृष्ण मन्द मन्द मुस्कुराएर भन्नुहुन्छ, अरे गोपवासी हो, तिमीहरूले वैकुण्ठ दर्शन गर्यौ होइन? ती गोपवासीहरू भन्दैछन्, महाराज प्रभु तपाईँको हजुरको त्यो वैकुण्ठ हामीलाई चाहिएको छैन, बरु हामीलाई यही ब्रज ठिक छ। मानौ कि सुखदेवजी भन्दै हुनुहुन्छ, त्यही भएर ब्रजको रज, महाराज ब्रजको यति विशेषता छ, वृन्दावनको यति विशेषता छ। भगवान कृष्ण कन्हैया जुन परब्रह्म परमात्मा जसलाई एक झलक दर्शन गर्नका लागि ती देवताहरू त्रसित भएका छन्, ती देवताहरू लालाहित भएर बस्ने गर्छन्, त्यस्तो परब्रह्म परमात्मा आएर मुरली समातेर महाराज गोठालो भनेर हिँड्नु भएको छ कृष्ण कन्हैया लालको। भगवान पीतं तारात्रि शरदोत्फुल्ल मल्लिकां वीक्षरन्तुं मनस्सक्रे योगमायामुपाश्रितः। समय बित्दै बित्दै गयो। एक दिन भगवानले विचार गर्नुभयो, शरद पूर्णिमाको रात्रि आयो, शरद पूर्णिमाको रात्रि आयो। अब भगवानले विचार गर्न लाग्नुभयो, भगवान पिता रात्रि, भगवानले पनि त्यो रात्रिलाई देख्नुभयो, शरद पूर्णिमाको रात्रि छ महाराज। भिक्षरन्तुम मनस्चक्रे, अब विचार गर्नुभयो गोपिनीहरूका साथमा अब रमाउनुपर्छ भन्ने विचार गर्नुभयो, रासलीला गर्नका लागि भनेर भगवानले के गर्नुभयो, बाँसुरी बजाउन लाग्नुभयो। जगौ कलम वामधृशां मनोहरम। भगवानले जब जब बाँसुरी बजाउनुहुन्थ्यो सारा प्राणीहरूको के हुन्थ्यो, हृदय क्षुब्ध भएर आउँथ्यो। सारा प्राणी जे जे काम गर्न लागेका छन् सबै काम छोडिदिन्थे। आज मात्रै तिनीहरूले भगवानले बजाउनु भएको बाँसुरी सुने, जो भगवानमा ती भक्त थिए, प्रेमी थिए।
निशम्य गीतं तदनङ्गवरदनं व्रजश्रिय कृष्ण विविक्त मानसा। ती ब्रजवासीमा पनि सबै ब्रजमा बस्नेवालाले सुनेनन्। जो भगवानमा प्रेम गर्थे, भगवानलाई साह्रै प्रेम गर्थे, आफूलाई भन्दा पनि बढी प्रेम गर्थे, ती गोपिनीहरूले के गर्न लागे? भगवानले बनाउनु भएको बाँसुरी सुन्न लागे। रात्रिको समय छ महाराज, साँझको समय छ, बजाउन लाग्नुभयो भगवानले। सुखदेवजी भन्दै हुनुहुन्छ महाराज, जब भगवानले बाँसुरी बजाउन लाग्नुभयो ती गोपिनीहरूले सुन्थे। आफ्नो आफ्नो नाम जे थियो, राधिका आदि नाम जे जे थियो, भगवानले मानौ कि त्यो बाँसुरीद्वारा हे राधे हे राधे भनेर भगवानले बोलाइरहनु भएको छ। आफ्नो आफ्नो नाम सुन्थे महाराज त्यो भगवानले बजाउनु भएको बाँसुरीमा। अब त यतिसम्म वर्णन गर्नुभएको छ कि परिवेशयन्त्यस्तद्वित्वा पाययन्त्य शिशून् पयः शुश्रूषन्त्य पतिं काशिद दस्नत्योपास्य भोजनम्। भगवान कृष्णले त्यो बाँसुरी बजाउँदाखेरि महाराज परिवेशयन्तस्तद्वित्वा, कोही आफ्नी सासूलाई खाना पस्किरहेकी थिइन् रे महाराज। खाना पस्किँदै गर्दाखेरि भगवानले मलाई बोलाउनु भयो भनेर खाना पस्किँदा पस्किँदै सासू भात हालेको छ, दाल तरकारी हालेको पनि छैन, सासू खाना बनेर बसेकी छिन्। बुहारी त भगवान कृष्णले बोलाउनु भयो मलाई भनेर त्यत्तिकै छोडेर हिँड्न लाग्नुभयो। सच्चिदानन्द भगवानको
जय जय हो।
भन्दै हुनुहुन्छ पाययन्त्य शिशुन् पयः। अब कतिले त आफ्नो भर्खरको बच्चालाई स्तनपान गराउँदै थिए महाराज, भगवान कृष्णले मलाई बोलाउनु भयो भनेर त्यो बच्चाको पनि वास्ता भएन, बच्चालाई पनि छोडेर भगवान कृष्ण भएको ठाउँमा जान लागे। शुश्रूषन्त्य पतिं काशिद, कसैले पतिको सेवा गरिरहेका थिए, पतिलाई पनि छाडेर जान लागे। यतिसम्म कि महाराज कसैले कपडा लगाउँदै थिए, लगाउँदा लगाउँदै भगवानले बाँसुरी बजाएको सुने पछाडि लगाउँदा लगाउँदै आदि वस्त्र लगाएर हिँडेका छन् महाराज। कसैको केहीको पनि आभास छैन। सारा ती गोपिनीहरू भगवान कृष्ण विरहमा कातर भएका छन्। भगवानले आज मलाई बोलाउनु भएको छ, मलाई बोलाउनु भएको छ, मेरो नाम लिएर बोलाउनु भएको छ भनेर ती गोपिनीहरू यति प्रेम भाव विह्वल भएर कृष्ण भगवान भएको ठाउँमा जानुभयो। सच्चिदानन्द भगवानको स्वागतम भो महाभागा। भगवानले स्वागत गर्नुभयो, आओ आओ गोपिनी हो आओ, स्वागत गर्नुभयो भगवान कृष्णले। अब भन्न लाग्नु भएको छ, के भन्नुहुन्छ? भरतो शुश्रूषणं स्त्रीणां परो धर्मो ह्यमायया। भगवान कृष्णले भन्नुभयो, अरे तिमीहरू साँझको समयमा तिमीहरूलाई लाज लाग्दैन? भगवान कृष्णले भन्न लाग्नुभयो, तिमीहरूको के काम हो? पतिको सेवा गर्नु पर्दैन? पतिको सेवा नगरेर, छोराछोरीको सेवा नगरेर यहाँ यसरी आएका छौ। भगवान कृष्णले भन्नुभयो। ती गोपिनीहरूले भन्छन्, भगवान संसारमा हामी को पतिको सेवा गर्ने? हाम्रो पति भनेको, परम पति भनेको केवल हजुर हुनुहुन्छ सच्चिदानन्द भगवानको। राजन समय बित्दै गयो, मानौ कि यो कामदेवलाई जित्नु भएको लीला हो। रास पञ्चाध्यायी भनेको भागवतको प्राण भनेर भनिन्छ रास पञ्चाध्यायी, जसलाई यो भगवानले कामदेवलाई जित्नु भएको लीला हो। कामदेवसँग वार्तालाप भयो। यदि कामदेवसँग एउटा शर्त राख्नुभयो, यदि मैले जितेँ भने तिमी मेरो छोरो बनेर आउने र तिमीले जित्यौ भनेदेखि म तिम्रो दास हुने। अन्तिममा भगवानले यो रासलीलाद्वारा के सिद्ध गर्नुभयो? कामलाई पनि जितेर कामदेवलाई पनि परास्त गरेर देखाउनु भयो। अन्तिममा के हुनुभएको छ? साक्षात् कामदेव नै भगवानको छोरो बनेर आउनु भएको छ सच्चिदानन्द भगवानको। अन्तर्हिते भगवती सहसैव व्रजाङ्गनाम् अतप्यं स्तमचक्षणां परिण्यैव योधवम्। श्री राधा कृष्ण भगवानको। यति प्रेम विह्वल भएका छन्, भगवान कृष्णका साथमा रमण गर्न लागेका छन् खुसी भएर। अब के भएछ भनेदेखि ती सारा गोपीहरूलाई के भयो, घमण्ड आउन लागेछ महाराज। उनीहरूले सोच्न लागे, जहाँ भयो गोठालो भने त गो रहेछन् र जतिखेर हामी आयौँ, हामी आउने बित्तिकै हामीसँगै रमण गर्न लागेका छन्, खेल्न लागेका छन्। के भयो महाराज?
भगवान प्रति पनि वितृष्णा आउन लाग्यो, घमण्ड आउन लागेछ ती गोपिनीहरूलाई। भगवानले विचार गर्नुभयो, अब घमण्ड धेरै आयो भनेदेखि, भक्तलाई घमण्ड आयो भनेदेखि म बाँकी छोड्नेवाला छैन। भगवान के हुनुभयो? अन्तर्ध्यान भइदिनु भयो। राधासँग हिँडिरहनु भएको थियो। राधेले भन्न लाग्नुभयो, भगवान मेरो त खुट्टा दुख्न लागेको छ। भगवानले भन्नुभयो, त्यसो भएदेखि मेरो काखमा आऊ। राधा आउनका लागि तयार हुनुभयो। भगवानले विचार गर्नुभयो, राधालाई पनि घमण्ड आएछ भन्ने विचार गर्नुभयो। राधाबाट पनि भगवान अन्तर्ध्यान भइदिनु भयो। कृष्ण कन्हैयालालको अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना अतप्यं स्तमचक्षाणां करिन्यैव यूथपम्।
जय जय हो।
अब महाराज, अब ती गोपिनीहरू भगवान जब कृष्ण आफूबाट अन्तर्ध्यान भएर हराउनु भयो, त्यस पछाडि भगवान कृष्णको विरह फेरि हुन लागेको छ। महाराज, एक क्षण पनि छोड्न सकेका छैनन् तिनीहरूले। अब खोज्न लागे, वन वन खोज्न लागेका छन्। हरेकसँग गएर भन्छन्, ती पाद पतिङ्गरहरूसँग गएर भन्छन्, अरे तिमीले मेरो कृष्ण कन्हैया देखेका छौ। तुलसी मातासँग गएर सोध्छन् ती गोपिनीहरूले, मेरो कृष्ण कन्हैया देखेका छौ, मेरो कृष्ण कन्हैया देखेका छौ। हुँदा हुँदा राधासँग भेटियो। राधा भगवान कृष्णको वियोगमा आँखाबाट आँसु झारेर रोइरहनु भएको छ। ती गोपिनीहरूका साथमा राधाको संयोग भयो। अब ती गोपिनी र राधा मिलेर महाराज भगवान कृष्णलाई खोज्न लागेका छन्। न पारेहं चलितुं नयमां द्रक्ष्यते मना। अब महाराज खुट्टाबाट रगतका धाराहरू बग्न लागेका छन्, आँसु बगिरहेका छन्, खोज्न लागेका छन्, कतै हुनुहुन्न भगवान कृष्ण। अब ती गोपिनीहरूले आफ्नो विरहलाई स्मरण गर्दै गर्दै गाएको गीतलाई गोपी गीत भनिन्छ। यहाँनिर 31औं अध्यायमा शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो अत्यन्त मार्मिक गोपी गीत श्रवण गराउन लाग्नु भएको छ। राजन, जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतद्रयीं दैतदृश्यतां दीक्षुतावका त्वयि धृता सवास त्वं विचिन्वते। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रयी दैतदृश्यतां दीक्षुतावकां त्वयि धृता सवास त्वं विचिन्वते। शरदुदासये साधु जात साध सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वद। विसजलाप्ययाद व्याल राक्षसा वरसमारुतात् वैद्युतानलात् विषमयात्मजात् विश्वतो भया वृषभते वयं रक्षिता मुहो। मानौ कि ती गोपिनीहरू विरहले कातर भएका छन्, रुँदै रुँदै हिँडेका छन्, खुट्टाबाट रगतका धाराहरू बगिरहेका छन्। एउटा गोपिनीले अर्को गोपिनीसँग भन्दैछन्। यो गोपी गीतद्वारा मानौ कि भगवानको त्यो विरहलाई सहन गर्न नसकेर आफ्नो भावलाई गोपी गीतद्वारा प्रस्तुत गर्दैछन्। न खलु गोपिका नन्दनो भवान् न किल गेहिनामन्तरात्मभे विखन सारथिको विश्वगोप्तये न खौ देवान् सात्वतां कुले विरचिता भयं वैष्मिधूर्यते चरणमीयुषां संसृतेर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकराग्रहं व्रजजनार्तिहन् वीरयोषिता निजजनस्मया ध्वंसनस्मिता भज सखे भव किङ्करीस्वनो जलरुहाननं चारुदर्शय प्रणतदेहिनां तापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं तृणकुचेषु न क्विन्दिरिचयं मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षणां गिरिकरीरिमा वीरमुह्यति मधुरशैलिमा प्याययस्वनां तव कथामृतं तप्तजीवनं कविविरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। तस्थितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो यारिस्पृशा वक्तनो मना क्षोभयन्ति। चलसि यद्व्रजां चारयन् पशून् नलिनसुन्दरं प्रातते पदं शिलतृणाङ्कुरैः सीदतीति न कलिलतां मना कान्त गच्छति। दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुः मनसि न स्मरं वीरयच्छसि। प्रणतपामरं पद्मजार्जितं धरणिमण्डनं ध्येयमाकरे चरणपङ्कजं सन्तमं च ते रमणन स्मरेश्वरपयाधियं सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितं इतरराघवे स्मारणं नृणां वितरवीरनास्ते धरामृतम् अटति यद् भवान् नन्दिकाननं त्रटिर्युगायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्ष्यतां पक्ष्मकृतृषां पतिसुतान्वयात् भ्रातृबान्धवां नति विलञ्चते च्यत्कृतागता गतिविधस्तवोत गीतमोहिता पितवयोषिता कस्य चेन्निशिं रसि संविदं रीत्सयोदयं प्रहसिताननं प्रेमवीक्षणं बृहदुरश्रियो वीक्ष्य धामते मुहुरति स्पृहा मुह्यते मना व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्यलं विश्वमङ्गलं त्यज मनाक्सनात्यस्पृहात्मना स्वजनरेतृजां यन्निषूदनम्। कृष्ण कन्हैयालालको राजन यसरी के गरिरहेका छन्, सबै रोइ रोइ भगवानलाई प्रार्थना गर्दैछन्। ती गोपिनीहरू भन्दैछन्, जयति तेधिकं जन्मना व्रज भगवान, हामीलाई जन्म दिनुभयो, हरेक पल पलमा आएर हाम्रो रक्षा गरिदिनु भयो। त्यो दावाग्निले हामीलाई मार्न लागेको थियो। जतिखेर हामीलाई कष्ट पर्यो, जतिखेर हामीलाई दुःख पर्यो, त्यतिखेर आएर हजुरले के गर्नुहुन्छ, हाम्रो रक्षा गरिदिनुहुन्छ। तर आज हामीलाई पल पलमा के को लागि बचाउनु भयो? जसरी एउटा मानवले खसीलाई बोकालाई मजाले खान दिन्छ, अन्तिममा के गर्छ, त्यसलाई नै काटेर आफैले खाइदिन्छ। त्यसै गरी भगवान आज हजुरले पनि हामीलाई पल पलमा रक्षा गर्नुभयो, बचाउनु भयो। यही रुनको लागि, यही पीडा दिनको लागि हाम्रो रक्षा गर्नुभएको हो। त्यो गोपिनीहरू मानौ कि भगवानसँग आँखाबाट आँसु झारेर विलाप गर्दै गर्दै भन्दैछन्, यत्ते सुजात चरणाम्बुरुहं स्तनेषु भीतासनै प्रियदधीर्मयि कर्कशेषु व्यतनेन किं स्वीदं गुरुपादिभिर्भ्रमति।